Hey guys, welcome back to my channel. It's me Anusha. So हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि एउटा सर्ट भ्लग लिएर आएको छु र आजको भ्लगमा चाहिँ रेनी सिजनमा हाम्रो गाउँतिर, स्पेसली थारूको गाउँमा चाहिँ कस्तो हुन्छ, के हुन्छ भनेर तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। So watch till the end. So हाम्रो गाउँतिर चाहिँ प्रायः पानी परेको बेला चाहिँ हामी माछा मार्ने गर्छौँ। सो आज हाम्रो गाउँतिर चाहिँ बिहानदेखि पानी परेर यता नाला खोलाहरू पानीले भरिसकेको छ र यहाँ धेरैजना माछा मार्दै हुनुहुन्छ र म तपाईहरुलाई देखाउने छु कसरी माछा मार्छन्, के गर्छन् भनेर। So watch it guys. हेर्न सक्नुहुन्छ, यहाँ माछा मार्दै हुनुहुन्छ हाम्रो भाउजू। कतै माछा मार्ला आन्टी? यतै हमार काकी माछा मार्छ। भौजी को छु तोरा जा उति नै माछा छै। यो चाहिँ अस्ति तपाईहरुले भ्लग हेर्नुभएको थियो होला। अस्ति चाहिँ यो धानहरू भर्खर सानो सानो थियो र अहिले एक महिनापछि चाहिँ यत्रो भइसकेको छ। सो म यतातिर पनि माछा मार्न आउनुभएको छ हाम्रो भाउजू दिदीहरू र तपाईहरुलाई देखाउँदैछु म। माछा उठ्छु क्या?
खासमा चाहिँ म यहाँ यतातिर को कसले माछा मार्दैछन् भनेर हेर्न आएको थिएँ, तर यहाँ चाहिँ सबैजना प्रायःजनाले चाहिँ हाम्रो भाउजूहरू दिदीहरू माछा मार्दै हुनुहुन्थ्यो र यहाँ भाउजूनेरी आउँदाखेरि चाहिँ भाउजू लजाएर हतार हतार रेनकोटले मुख छोप्नु भइसकेको छ र भाउजूले धेरै नै माछा मारिसक्नु भएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कति धेरै माछा मार्नु भएको छ। भाउजूले चाहिँ माछा मारेको देखेर चाहिँ मलाई पनि एकदमै माछा मार्न मन लाग्यो। र तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ अहिले चारैतिर एकदम हरियालीले नै भरिसकेको छ। र मलाई भाउजूले माछा मारेको देखेर एकदम आफूलाई पनि माछा मार्न मन लागेको थियो र मैले पनि एकछिन भाउजूकै ठाउँमा भाउजूकै जालले, यसलाई हामी जाल र जुम्ठी भन्छौँ, र मैले चाहिँ भाउजूकै जाल र जुम्ठीले माछा मारेँ एकछिन। र त्यसपछि फेरि मैले चाहिँ अझै अगाडि कसले मार्दैछ भनेर हेर्दै गएँ। र तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो थान। मैले अस्ति पनि मेरो अस्तिको भ्लगमा मैले यो ठाउँ देखाइसकेको छु र यहाँ अहिले पानी परेर जल्लमल्ल भएको छ र यहाँ थुप्रैजना माछा मार्दै हुनुहुन्छ। र त्यसपछि हामीले सुरुमा सबैको माछा हेऱ्यौँ, कसले कति माछा मारेको छ भनेर। र त्यसपछि चाहिँ हामीले पनि एकछिन माछा मार्यौँ, म आन्टी मिलेर माछा मार्यौँ।
र मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति माछा मारिसकेको छु। र एकछिन माछा मारिसकेपछि चाहिँ हामी घरतिर लाग्यौँ। एकदमै घाम, पानी परिसकेपछि चाहिँ एकदम घाम एकछिनमा लाग्यो। र तपाईँहरूले हेर्न सक्नुहुनेछ, अहिले एकदम चारैतिर हरियो भएर चाहिँ हाम्रो खेत एकदमै राम्रो देखिरहेको छ।
सो हामीले चाहिँ अब माछा मारेर घर फर्किँदैछौँ म र नानु। र हामीले यति यति माछा मारिसकेका छौँ। Hope you guys enjoyed my video and thank you for watching my video and support me and don't forget to subscribe my channel. So guys, bye bye.